माया मारेर गयो तिमीले कति सजिलै, मलाई भने तिम्रै यादले रुवाउँछ जहिले। किन बिच बाटोमा एक्लै, किन तिमी त्यसै पर पर भयो, किन तिमी त्यसै पर पर भयो, मन आफै दुखाई टाढा टाढा भयो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ पूर्व मेचीबाट पश्चिम महाकालीसम्म संसारैभरिबाट आक्रमणमा म्युजिक चौतारी अनि डिएमके नेटवर्कको संयुक्त प्रस्तुति हेरिराख्नु भएको छ। हामीलाई माया सपोर्ट साथ दिनुभएको छ, पक्कै पनि भोलिको दिनमा पनि यत्तिकै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा मैले गरेको छु। आजको बसाइ पनि उत्तिकै खास हुनेछ। विशेष गरेर हामी लेजेन्ड गायक गायिका, चर्चित गायक गायिका, त्यस्तै गरेर नवप्रतिभाहरूलाई पनि ठाउँ दिँदै यहाँलाई हार्दिक स्वागत छ अस्मिता पुमा, सानी सानी नानी, एकदमै प्यारी नानी।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै। हजुरलाई कस्तो छ?
मलाई पनि एकदम गुड छ, म पनि जाति नै छु। गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतको दौरान कस्तो भइरहेछ तपाईँको?
राम्रै भइरहेछ।
अनि यस्तो सानो कलिल उमेरमा गीत गाउने रहर के अलिकति योभन्दा अगाडिदेखि नै बचपनमै हुँदा थियो?
बचपनमै हुँदा नै हो हजुर।
अनि गीत कति गाउनुभयो, कति गाउँदै हुनुहुन्छ, गाउने तयारीमा हुनुहुन्छ कि गाएको गीतको रेस्पोन्स कस्तो आएको छ?
हजुर, म चाहिँ अहिले स्टार्टिङ फेजमा हो। अहिले मैले धेरै गीतहरू पनि निकालेको छैन, भर्खरै करियर स्टार्ट गरेको एउटा थियो। यो मेरो सेकेन्ड सङ हो। अहिले आउनेवाला चाहिँ लिरिकल भिडियो चाहिँ हामीले मेरो अनलाइन टिभीबाट गरिसकेका छौँ, पुरा पब्लिस गरिसकेका छौँ। अनि अब यसको म्युजिक भिडियो हामीले अस्ति भर्खर सकायौँ।
गर्दै हुनुहुन्छ। जस्तै नेपाली म्युजिक इन्डस्ट्री कस्तो रहेछ तपाईँको अनुभव, यो यसरी आउँदै गर्दाखेरि कस्तो सोचे जस्तै रहेछ अथवा निकै बिल्कुलै फरक छ, के छ?
म चाहिँ पहिला चाहिँ अलिक बच्चामै सोच्दाखेरि चाहिँ के सोच्थेँ भने अलि अब राम्रो स्वर हुने जति एकैचोटि हिट भइहाल्छन् होला। अब जस्तै गीत राम्रो छ होइन, एकैचोटि मान्छेहरू अब भ्युज आउँछ होला, राम्रो हुने बित्तिकै, गीत राम्रो हुने बित्तिकै आउँछ होला, धेरैले चिन्छन् होला भन्ने सोच्थेँ कि। तर सोचेभन्दा चाहिँ एकदमै धेरै गाह्रो रहेछ कि। अब हामी आइसकेपछि नयाँ छौँ होइन, नयाँलाई अब एकदम गाह्रो हुन्छ, स्ट्रगल फेजमा छौँ अनि स्ट्रगल गरिरहेको स्थितिमा चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अनि त्यही हो, अब स्ट्रगल गर्दै गएको, आफूले स्ट्रगल गर्दै आफूले सक्सेस भएको नै राम्रो, एकैचोटि सक्सेस हुनुभन्दा। जे होस् राम्रै छ अहिलेसम्म। मैले चाहिँ सोचेभन्दा चाहिँ अलिक डिफ्रेन्ट पाएँ त्यति कुरा चाहिँ।
पाउनु भएको छ। पक्कै पनि सिक्दै हुनुहुन्छ गीत गाउने क्लासहरू, म्युजिक क्लासहरू गर्नुभएको छ अथवा छैन, के छ हजुरको?
म चाहिँ हाम्रो लेजेन्ड सिङ्गर हुनुहुन्छ उदय सोताङज्यू, उहाँ चाहिँ मेरो गुरु हो, म उहाँसँगै सिकिरहेको।
जस्तै उदय सोताङको कुरा गर्दै गर्दा तपाईँको म्युजिक जोड्ने सुरुवात हुँदै गर्दा यतिखेर हाम्रो दर्शकहरूलाई यो सानी सानी मान्छेको मिठो आवाज सुनाइदिनुहोस् न।
किन तिमी त्यसै पर पर भयो, किन तिमी त्यसै पर पर भयो, मन आफै दुखाई टाढा टाढा भयो। न त सके तिम्रो मन टाल्न, न त सके यो मन बाटै फाल्न, न त सके तिम्रो मन टाल्न, न त सके यो मन बाटै फाल्न। Thank you.
सानी मान्छेको आवाज पनि उस्तै एकदम मिठो गाउनु हुँदो रहेछ।
मिठो त छैन, त्यही अलिअलि।
धेरै मिठो गाउनुहुन्छ, तपाईँको भविष्य उज्जवल छ, निरन्तर रहोस्, सिक्दै जानुहोस्, सिक्ने क्रममा हुनुहुन्छ। अनि के छ, दर्शकहरूलाई नयाँ गीत सङ्गीत ल्याउँदै हुनुहुन्छ अब?
त्यही मेरो चाहिँ लिरिकल भिडियो पब्लिस गरिसक्यौँ। यसकै अब म्युजिक भिडियोको प्रतीक्षामा बसिदिनु होला, माया गरिदिनु होला। म्युजिक भिडियो चाँडै नै आउँदैछ। अब आफूभन्दा सिनियर सिङ्गरहरू हुनुहुन्छ, आफूभन्दा धेरै धेरै सिनियरहरू हुनुहुन्छ नि, उहाँहरूसँग गाउन पाएदेखि हुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर व्यक्ति नै तोकेर चाहिँ उहाँसँगै भनेर चाहिँ मैले सोचेको छैन।
पक्कै पनि है, राम्रो सोच। अनि यतिखेर हामी बसिरहेको छौँ, तपाईँको मिठो आवाज फेरि पनि म कुनै गीत गाइदिन अनुरोध गर्छु यहाँलाई। दर्शकहरूलाई पक्कै पनि सानी नानीको मिठो आवाज सुन्ने रहर पक्कै पनि छ, त्यो चिजलाई मध्यनजर गर्दै फेरि पनि गीत सुनाइदिन अनुरोध गर्छु।
यो गीत चाहिँ मेलिना राईको स्वरमा सजिएको छ। गायिका दिदी मेलिना राईको स्वरमा सजिएको गीत तीन पाथी मकै दुई पाथी कोदो। तीन पाथी मकै दुई पाथी कोदो घट्टेमा पिनेर, तीन पाथी मकै दुई पाथी कोदो घट्टेमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, सिरैमा शिरफुल निधारमा टेकी क्या राम्री भागी छेउ, सिरैमा शिरफुल निधारमा टेकी क्या राम्री भागी छेउ, मैसित प्रेम परेर हो कि भेट गर्न आएकी छेउ, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। Thank you.
साह्रै मिठो, एकदमै मिठो गाउनुहुन्छ, सिक्ने क्रममा त हुनुहुन्छ नै, त्यही पनि अब हामी अन्त्य अन्त्यतिर छौँ यतिखेर। अस्मिता, दर्शकलाई के भन्नु छ?
दर्शकहरूलाई चाहिँ यसरी माया गरिदिइरहनु होला हरेक अब यस्तो मेरो यो भर्खरै आउन लागेको म्युजिक भिडियो छ, हेरेर प्रतिक्रिया दिनुहोला तपाईँहरूलाई कस्तो लाग्छ। यदि राम्रो लागेमा अझै अझै हौसला लिनेछु र यदि केही कुरा मैले सुधार्नु पर्नेछ, मेरो केही कमी कमजोरीहरू छ भनेदेखि सुधार्दै लानेछु र माया गरिदिनु होला, सधैँ साथ दिनुहोला।
पक्कै पनि धेरै धेरै धन्यवाद। यो तपाईँको समय, तपाईँको म्युजिक जर्नी चाहिँ सफल रहोस्। जाँदा जाँदै तपाईँको पहिलो गीत दर्शकहरूलाई सुनाउँछौँ अनि बिदा हुन्छौँ है।
माया मारेर गयो तिमीले कति सजिलै, मलाई भने तिम्रो यादले रुवाउँछ जहिले, किन बिच बाटोमा एक्लै छोडेर गयो, मर्नु न बाँच्नु बनाई बिजोग पारेर गयो, माया मारेर गयो तिमीले कति सजिलै, मलाई भने तिम्रो यादले रुवाउँछ जहिले। Thank you.
धेरै धेरै धन्यवाद। मिठो आवाज, तपाईँको साङ्गीतिक क्षेत्र उज्जवल रहोस्, निरन्तर रहिरहोस् भन्दै धेरै धेरै शुभकामना गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
हजुर, तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, मलाई यहाँ इन्टरभ्यूको लागि बोलाइदिनु भयो, अपर्च्युनिटी दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
विशेष गरी अस्मिता पुमा राईसँगको यो कुराकानी, सानी मान्छे, मिठो आवाज अनि गीत सङ्गीतको कुरा तपाईँलाई मन परेको हुनसक्छ। पक्कै पनि तपाईँहरूको सल्लाह सुझाव हामीलाई एकदमै खाँचो छ, सल्लाह सुझाव दिँदै गर्नुहोला। हाम्रो कमेन्ट बक्स एकदमै खाली छ। पक्कै पनि यो चिज तपाईँले मन पराउनुहुन्छ भने हामीलाई सधैँ आशा अपेक्षा गर्दै आजको यो श्रृङ्खलाबाट म निकेश राई पनि बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय सुम्निमा पारुहाङ।
माया मारेर गयो तिमीले कति सजिलै मलाई भने तिम्रै यादले रुवाउँछ जहिले, किन बिच बाटोमा एक्लै, किन तिमी त्यसै पर पर भयो, किन तिमी त्यसै पर पर भयो, मन आफै दुखाई टाढा टाढा भयो,